म कार्यक्रम प्रस्तोता कविता सार्की। सदाझै आज पनि कार्यक्रम मेलौली बहस लिएर तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ। यति बेला तपाईहरू सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जबाट प्रसारण भइरहेको कार्यक्रम मेलौली बहस सुनिरहनु भएको छ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रमा आबद्ध व्यक्तित्वसँग कुराकानी अर्थात् बहस गर्ने गर्दछौँ। यसै सन्दर्भमा आज हामीसँग कुराकानी अर्थात् बहस गर्नको लागि हुनुहुन्छ मेलौली नगरपालिकाका पूर्व नगर प्रमुख कृष्ण सिंह नायक। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ नि? के छ हाल खबर?
ठिकै छ, ठिकै छ, राम्रो।
यो मेलौली नगरपालिकाको तपाईँ मेयर हुँदाखेरि, नेतृत्वमा हुँदाखेरि मुख्य उद्देश्य, मुख्य दृष्टिकोण के थियो तपाईँको त्यति बेला?
म निर्वाचित भइसकेपछि मेलौली जनताको चाहिँ राजनीतिक दृष्टिकोणले सेवा गर्ने, हरेक किसिमको चाहिँ विकास निर्माण, नगरपालिका के कस्तो हुनुपर्छ भन्ने एउटा आदर्श नगरपालिका बनाउने उद्देश्यका साथ अगाडि बढेका थियौँ र त्यस अनुरूपको काम 5 वर्षमा हामीले गर्यौँ पनि इमान्दारिता साथ, पारदर्शिता साथ र 9 वडामा चाहिँ सन्तुलित विकास, सीमित स्रोत साधनको बावजुद पनि पारदर्शी ढङ्गले हामीले काम गर्यौँ र मेरो 2074 सालदेखि 78 सालसम्मको कार्यकालमा करिब करिब हाम्रो कार्यकालमा 1420वटा योजना सम्पन्न गर्यौँ। त्यो पनि सन्तुलित किसिमले हरेक वडामा विकास निर्माण भन्दाखेरि सबभन्दा पहिला नगरपालिका भइसकेपछि सडकको आवश्यक महसुस गरेर 9वटै वडाहरूलाई जोड्ने, गाउँ बस्तीहरूलाई जोड्ने किसिमले 9वटै वडामा सडक सञ्जाल सम्पन्न गर्यौँ। त्यसको साथसाथै पाटन पञ्चेश्वर सडकको लागि पनि त्यो पिच गर्नको लागि मैले प्रधानमन्त्रीदेखि लिएर भौतिक मन्त्रालयसम्म बजेटको अभाव हुँदाखेरि त्यो माग गर्दाखेरि बजेट आएर 5 वर्षभित्र हाम्रो पाटनदेखि मणिलेख उच्च माविसम्म 78 साल फागुनभित्रै चाहिँ कालोपत्री सडक सम्पन्न भयो। त्यसको साथसाथै 9वटै वडाहरूमा हाम्रो यो सबभन्दा लामो तितापै, यो लामालेक तितापै सडक पनि हामीले 2वटा सडक दिए, एक माथि त्यो पर्यटकीय वातावरणीय पर्यटकीय सडकको रूपमा लिएर लामालेक, सिरोडा, बेल्या, तितापै र ढडौनसम्मको त्यो सडक जोड्यौँ। त्यसपछि दोस्रो सडक पनि बीचबाट खलगाडबाट तितापैसम्म त्यो, अनि पछि 1 नम्बर वडामा पनि जर्कु, बगान अनि नागनीसम्म यो घरेलुदेखि त्यो सडक। हाम्रो 7 नम्बर वडामा हाम्रो चाहिँ नेत्रेश्वर स्वाखानीदेखि लिएर पचगोरा हुँदै गाउँकोट र तोलेसम्मको त्यो सडक, कोपसम्म 7 नम्बर वडामा, 8 नम्बर वडामा सिमदोगडा हरडाखानदेखि लिएर सिमदोगडासम्म त्यो स्वर्णयसम्म त्यो सडक पुगाएर त्यहाँ चाहिँ बागेश्वर डडेलधुराको अजय मेरुलाई जोड्ने त्यहाँ पुल पनि हामीले 2वटा झोलुङ्गे पुल बनायौँ 8 नम्बर वडामा, एउटा अट्याल झोलुङ्गे पुल, अर्को चाहिँ खेत। त्यसै किसिमले 9 नम्बर वडामा हरडाखानदेखि लिएर असुर हुँदै रोकटा चाहिँ कोलतडीसम्म सडक पनि त्यहाँ पुगायौँ र त्यहाँ एउटा झोलुङ्गे पुल, लामो झोलुङ्गे पुल पनि हामीले निर्माण गर्यौँ, जो कि शताब्दीौँसम्म चाहिँ हुन नसकेको काम त्यो एउटा नमुनाको रूपमा त्यो झोलुङ्गे पुल रहेको छ। अट्याल कोलतडी झोलुङ्गे पुल, त्यसले चाहिँ भागेश्वरलाई जोडेको, भागेश्वरको चाहिँ लामीकाँडीसम्म चाहिँ गाईबस्तु जाने तार उतार स्वर्णयामा त्यो भयो। त्यसपछि गएर 5 नम्बर वडामा खलगाडदेखि लिएर सेरा झुल्कारीसम्मको सडक, अब त्यसै किसिमले 3 नम्बरमा चाहिँ बागोडदेखि लिएर सम्म 3 नम्बरको सडक, 2 नम्बरको सडक, सबै सडकहरू 4 नम्बरको सडक भइहाल्यो। यसरी 9 नम्बर 9 वडाका सडकहरू 5 वर्षभित्र गाडी चल्ने किसिमले डिपिआर बनाएर हामीले त्यसरी सडक सञ्जाल जोड्यौँ र त्यसको साथसाथै हरेक वडामा चाहिँ वडा कार्यालयहरू, स्वास्थ्य संस्थाहरू निर्माण गरेर स्वास्थ्यतर्फ पनि त्यसरी विकास गरियो। अनि विभिन्न ठाउँमा चाहिँ बर्थिङ सेन्टरहरू, स्वास्थ्य संस्था कम भएको ठाउँमा बर्थिङ सेन्टरहरूको पनि स्थापना गर्यो स्वास्थ्य क्षेत्रतिर। यिनी स्वास्थ्यतिर भयो। शिक्षाको लागि हाम्रो 45वटा विद्यालयहरूमा हरेक वडामा भएका हरेक विद्यालयहरूमा पूर्वाधार निर्माणतर्फ काहीँ मल्टी स्टोरी भवनहरू, काहीँ 2 कोठे भवनहरू, काहीँ चाहिँ खेल मैदान, काहीँ चाहिँ त्यो खानेपानीको व्यवस्था, घेरबार, यी खानेपानी, शौचालयहरू निर्माण, यसरी विद्यालयतर्फ पनि सन्तुलित किसिमले 9वटै वडाहरूमा भौतिक पूर्वाधार निर्माणतर्फ शैक्षिक गुणस्तरको लागि त्यो गरियो।
जस्तो सर, अब मेलौली नगरपालिकामा चाहिँ त्यति बेला भौगोलिक विकटता पनि थियो, यतिका विकास निर्माणको काम गर्दै गर्दाखेरि कतिको अप्ठ्यारो महसुस भयो तपाईँले?
अप्ठ्यारो त एउटा प्लान्ड वेमा चाहिँ मैले चाहिँ खाका कोरेको थिएँ। मेलौली नगरपालिकालाई प्रतिस्पर्धात्मक किसिमले कृषि, पर्यटन र पूर्वाधार मेलौलीको मूल विकासको आधार भन्ने नारै हाम्रो थियो। त्यस किसिमले गर्दाखेरि त्यो उद्देश्यका साथ प्रतिफल प्राप्त हुने किसिमले इनपुट चाहिँ लगानीको आधारमा यो प्रतिफल हाम्रो जनताले पाउनेछ भन्ने किसिमले त्यसरी काम गरियो र रात दिन खटिएर आफ्नो अधिकार क्षेत्रभित्रका कुराहरू बजेटको सदुपयोग गर्ने अनि स्थानीय सरकारको अधिकार क्षेत्र भन्ने पर्ने बजेटको परिधिभित्र रहेर काम गर्नुपर्ने कुराको लागि लक्षित उद्देश्य अनुसार अगाडि बढेका थियौँ। र त्यसपछि अलि मझौलाका खालका योजनाहरूको लागि प्रदेशसँग पनि कोअर्डिनेसन र त्योभन्दा ठुला योजनाहरूको लागि सङ्घ सरकारसँग समेत कोअर्डिनेसन गरेर त्यसरी जाँदाखेरि एकदम उद्देश्य प्राप्त वार्षिक क्यालेन्डर नै मैले बनाएको थिएँ। वर्ष दिनमा हाम्रो बजेट चाहिँ असाढमा चाहिँ बजेट पास गरिसकेपछि साउनमा कर्मचारीहरूलाई अलिकति बजेट बनिसकेपछि एक महिनाको बिदा भएर भदौबाट हाम्रो उपभोक्ता समिति गठन, 9वटै वडाका योजनाहरू अनि त्यसपछि गएर दसैँको लगत्तै टेन्डरहरू खोलेर ठुल्ठुला योजनाहरू त्यसरी गरेर चैतभित्र हामी सम्पन्न योजना करिब 90-95% योजनाहरू प्रत्येक वर्ष हामी चाहिँ सम्पन्न गर्थ्यौँ। त्यसरी चाहिँ हामी अगाडि बढ्यौँ। त्यो अप्ठ्यारा कुराहरू एकदम उद्देश्य राखेर त्यसरी क्रियाशील र इमान्दारिता साथ लाग्दाखेरि कठिनाइ त निश्चय नै भयो। चुनौती हाम्रो थुप्रै थिए। नयाँ नगरपालिका थियो, कहीँ कार्यालयको व्यवस्थापन गर्नुपर्ने समस्या, कर्मचारीको व्यवस्थापन, त्यसपछि गएर त्यसै टाइम 2.5 वर्षसम्म हाम्रो चाहिँ त्यो कोरोना काल, त्यसको पनि सङ्घर्ष गर्नु पर्यो। त्यसै सिलसिला हाम्रो 8 र 9 नम्बर वडामा चाहिँ बाघको आतङ्क, त्यो बाघको आतङ्कले 20-22 मान्छे नै खाइसकेको, त्यही हाम्रै कार्यकालमा त्यसलाई चाहिँ नि समाधान गर्नुको लागि ठुलो चाहिँ सङ्घर्ष गर्नु पर्यो, हामीले मुकाबला गर्नु पर्यो। त्यसको लागि प्रदेश सरकार, जिल्ला प्रशासनदेखि लिएर हाम्रो सङ्घीय सरकारसम्म आवाज उठाएर सुरक्षाको व्यवस्था, सुरक्षाकर्मीहरू, सेना, सशस्त्र जनपदका प्रहरीहरू पनि 2-2-3 महिनासम्म त्यहीँ बस्ने गरिकन विशेषज्ञ टोली चाहिँ मगाएर बाघलाई चाहिँ समाएर लट्याएर लैजाने काम, त्यो समस्या पनि हामीले समाधान गर्यौँ।
तपाईँले यतिका काम गर्दाखेरि तपाईँलाई अन्य सरोकारवाला व्यक्तिहरूले भनौँ अनि त्यस्तै अन्य जनप्रतिनिधिहरूले, त्यस्तै जनताहरूको बाट चाहिँ कतिको साथ सहयोग पाउनुभयो, कतिको हौसला पाउनुभयो तपाईँले?
मैले अब त्यो काम गर्दाखेरि राम्रो उद्देश्यको साथ जाँदाखेरि जनताहरू पनि सबै उपभोक्ता समितिहरूले कसरी काम गर्नुपर्छ भन्ने 9 वडाहरूमा त्यो प्रशिक्षण पनि हामीले गरेका थियौँ र जनसहभागिताको लागि पनि आग्रह गरेका थियौँ। सबैले चाहिँ राम्रो किसिमले काम गर्यो। त्यति बेलाका वडा अध्यक्षहरूलाई पनि मैले एक दिन वडा नछोड्ने गरिकन जनताको चाहिँ सेवा सुविधामा समस्या पर्ने हुनाले भन्दाखेरि वडा अध्यक्षहरूलाई वडा कार्यालय नछोड्ने किसिमको निर्देशन थियो। अनि योजनाहरूलाई अनुगमन गर्ने वडा समिति एउटा थियो, एउटा प्राविधिक टिम थियो, एक स्वयं आफू उपमेयर समेत गएर त्यसरी योजनाहरू हेर्थ्यौँ पारदर्शी ढङ्गले। यो समष्टिमा गर्दाखेरि राम्रो उद्देश्यका साथ लगनशील भई काम गर्दाखेरि जनतालाई नै उपलब्धि हुने कुरो देखिसकेपछि जनताहरूबाट पनि राम्रै किसिमको सहयोग पाइएको थियो।
त्यति बेला जनताहरूका गुनासा कस्ता आउँथे तपाईँ समक्ष?
जनताहरूका गुनासाहरू, सबैका गुनासाहरू म टिप्थेँ डायरीमा, कहाँको के योजना छ, के समस्या भनेर। त्यस कारणले सबभन्दा पहिले मैले दिएको संस्थागत विकास, संस्थागत विकास जहाँ बढीभन्दा बढी जनता लाभान्वित हुन सक्छन् त्यस किसिमका चाहिँ पहिलो प्रायोरिटी दिएर त्यसरी संस्थागत, जसरी सडकको चाहिँ सञ्जाल हरेक वडामा हरेक गाउँ बस्तीमा गर्दाखेरि गरिबदेखि लिएर अमिरसम्म सबैले त्यसको सुविधा पाउने। त्यसपछि गएर विद्युतको पनि हामीले चाहिँ सर्नयाबाट तुरन्तै चाहिँ एक वर्षभित्रै साना जलविद्युत सञ्चालन गरेर नगरपालिका यो मन्दिर एरिया हाम्रो चाहिँ बजार व्यवस्था र मण्डले क्याम्पससम्म अस्पतालसम्म 700 घरधुरीलाई त्यो सानो जलविद्युतको त्यो विद्युतको सुविधा पनि भयो। त्यसपछि गएर 9वटै वडाहरूमा ठुल्ठुला खाने मुहान पाइएको अवस्थामा खानेपानीको पनि हामीले चाहिँ योजनाहरू सम्पन्न गर्यौँ। जसरी उदाहरणको लागि मेलौलीमा चाहिँ लिफ्टिङ खानेपानी जर्कुबाट त्यो यहाँको समस्या चाहिँ मेलौलीमा ठुलो भएको त्यो लिफ्टिङ खानेपानी धेरै राहत। त्यसै किसिमले चाहिँ खानेपानीतर्फ हाम्रो रौत गाउँ कपर्तमा तल खोलाबाट पुस्तौँदेखि सुविधा नपाएको त्यहाँ 119 घर एक घर एक धारा त्यहाँ करोड रुपियाँसम्मको लगानीमा त्यो सम्पन्न गर्यौँ।
खानेपानीको सन्दर्भमा भन्नुपर्दाखेरि अहिले पनि मेलौली नगरपालिकाको वडा नम्बर 1 मा अन्य त्यस्तै अरू क्षेत्रमा पनि खानेपानीको अवस्था अलि अभावै छ हैन? त्यो चाहिँ त्यति बेलासम्म तपाईँले समाधान गर्न नसक्या हो के हो सर खासमा?
त्यति बेलासम्म हाम्रो मुहान जति 9 वडामा भएका मुहान खानेपानीका मुहान जति छन् त्यो योजनालाई बजेट विनियोजन गरेर हामीले सम्पन्न गर्यौँ। अब यो डाँडा भएको हुनाले यहाँ मुहानै चाहिँ एउटा ग्वाइलले मात्र भए हुनाले यसलाई निरन्तर मर्मत गरेर यसलाई सुचारू गर्यौँ। त्यसपछिको लिफ्टिङ खानेपानी कुरो अनि 2 नम्बर वडाको रौत गाउँ कपर्तमा खानेपानीको मुहान भएर त्यो ठुलो योजना 119 धारा एक घर एक धारा व्यवस्थित अहिलेसम्म चलिरहेछ। त्यो तपाईँमा 160 दलित बस्तीदेखि लिएर त्यहाँको खानेपानी योजना मुहान पाए अनुसार करोडसम्मको लगानी गरेर त्यहाँ गर्यौँ। यहाँ गाउँकोटमा 7 नम्बर वडामा 130 धारा भएको मुहानको आधारले त्यहाँ गर्यौँ। र खाली समस्या पानीको यो ठाउँमा भनेको मुहान नपाएको ठाउँमा मात्रै 7 नम्बर वडा 1 नम्बर वडामा अप्ठ्यारोपन हो।
यो विगत केही वर्षदेखि सर यहाँको जो चाहिँ मेलौली नगरपालिकामा 15 सयको अस्पताल बन्ने भन्ने कुरा चाहिँ अहिले पनि विवादमा छ। यो तपाईँको पालामा किन समाधान गर्न सक्नु भएन?
यो विवाद त अब करिब करिब यो विवाद करिब 77-68 सालदेखिको विवाद रहेछ। यो हामी नगरपालिका भइसकेपछि त्यो कालो सूचीमा परेको थियो। त्यो कालो सूचीबाट बचाउनलाई पहल कदमी गरेर त्यसलाई हामीले चाहिँ जनताको सुविधाबाट वञ्चित हुनुपर्ने अवस्था किन आयो भन्दाखेरि त्यहाँ केही विवादित कुरो छ, यस कारणले त्यो कालो सूचीमा छ, त्यसको कुरै नगर्नुहोस् भन्ने हामी 74 सालमा आएपछि त्यो भयो। त्यसपछि मैले निरन्तर त्यो मन्त्रालयमा कोअर्डिनेसन गर्दाखेरि उहाँहरूले 4-5 दिनको चाहिँ प्रयासपछि अस्पताल आवश्यक हो भने एउटा कार्यपालिकाको निर्णय पठाउनुहोस्, त्यसपछि मात्र त्यो हुन्छ भन्ने गर्दाखेरि त्यो पनि सर्वसम्मत किसिमले कार्यपालिकाको निर्णय अनि मन्त्रालयमा गइसकेपछि करिब करिब स्वीकृत भयो। त्यसपछि अब त्यसको लागि मापदण्ड तोकेको थियो, 14-15 रोपनी जग्गामा गएको थियो, त्यो जग्गाको लाल पूर्जा पनि पेश गरियो कार्यपालिकाको निर्णय, अनि पछि गएर त्यो समन्वयको सिफारिस, अनि पछि त्यो जिल्ला सभाले पनि पास गरेको कुरो त्यो पनि प्रक्रियागत रूपमा गइसकेपछि लास्टमा चाहिँ डिपिआर पेश गर्नु पर्यो भन्ने कुरो डिपिआर पनि पेश भइसकेपछि अब हाम्रो पदावधि सकियो। त्यो अनि पछि पदावधि सकिएपछि त्यो टेन्डर ओपन गर्ने भन्ने किसिमले नगरपालिकामा निर्धारित ठाउँ पनि तोकेर मन्त्रालयले दिइसकेपछि त्यो बजेट आइसकेपछि खोल्नुपर्ने हो। त्यसमा नगरपालिकाले त्यो टेन्डर नहुँदाखेरि त्यो अलमलको कुरो हो। हाम्रो टाइममा चाहिँ अब 2-2.5 वर्ष कोरोनाले पनि टाइम लियो, त्यस कारणले त्यति बेला हुन सकिएन। त्यो खालि विवादित बनाउने कुरो, खेल्ने कामहरू, भ्रमित कुराहरूले हो त्यो। अब त्यो सही किसिम सही डिसिजन स्वास्थ्य मन्त्रालयले पनि लिनुपर्छ। अब नगरपालिकाको पनि सही पहल कदमी भयो भने के त्यो हुनसक्छ, अन्यथा त्यो नगरपालिकाले स्वास्थ्य सेवाबाट नागरिकहरूलाई वञ्चित गर्नु चाहिँ उपयुक्त कुरा होइन।
यसो हो भने सर अब तपाईँको विचारमा चाहिँ के लाग्छ, अब यो 15 सयको अस्पताल बन्छ जस्तो लाग्छ मेलौलीमा?
सही कदम भएपछि त डिसिजन गरेर निर्णय गरिसकेका कुरो न हो। मन्त्रालयले दिने कुरो त बजेट पनि दिइसक्यो, ठाउँ पनि उनले तोकेर त्यहाँदेखि यहाँ गर भनिसकेपछि त हामीले खोलिदिएपछि त हुने हो। अब त्यो रोकेन, त्यो रोक्नुको मतलब त नगरपालिकाले रोकेको त ठहर छ नि त। त्यो
तपाईँको व्यक्तिगत हिसाबमा कुरा गर्दाखेरि जति बेला तपाईँ निर्वाचित हुनुभयो त्यति बेला जनताहरूमाझ केही न केही प्रतिबद्धता गर्नुभएको थियो होला, म यस्तो गर्छु, यो विकास गर्छु भनेर। तपाईँले त्यो विकासको कति प्रतिशत विकास गर्न सक्नुभयो?
त्यो झुट्टा आश्वासन दिने किसिमले म कहीँ पनि गएको, म 9वटा वडामा घुम्दाखेरि त्यहाँका जनताका आवश्यकता आफूले पनि नगरपालिका कसो बनाउनु पर्छ, सडकको आवश्यकता के हो, स्वास्थ्यको आवश्यकता के हो, स्कुलको आवश्यकता के हो, हैन, अनि विद्युतको आवश्यकता के हो, खानेपानीको आवश्यकता के हो, कहाँ के छ अप्ठ्यारो, त्यो भन्ने कुरो डायरी बोक्दै त्यो आफू गएर त्यसपछि आइसकेपछि निर्वाचित भइसकेपछि त्यसलाई प्रायोरिटी दिएर त्यसरी चाहिँ योजनाहरू अगाडि बढाउँदाखेरि क्रमिक रूपले ती योजनाहरू बजेटको परिधिभित्र रहेर सबै अगाडि बढे। अब ती साना योजनाहरू त प्राय मैले भने नि 1420 योजनाहरू जुन जसमा यातायात, स्वास्थ्य, कृषि, शिक्षा, पर्यटन, खानेपानी, विद्युत यी जति छन् नि स्थानीय आधारभूत आवश्यकताहरू ती सबैलाई समेटेर त्यसै किसिमले अगाडि गएका थियौँ। र फेरि यी एउटा त त्यो हो, त्यसपछि गएर नगरपालिकामा ठुलो योजनाहरूको रूपमा पनि मैले अब त्यो करिब करिब मेलौली नगरपालिका, पञ्चेश्वर र यो हाम्रो सिमना तीनै पालिकालाई चाहिँ आवश्यक भएको विद्युत सब स्टेसनको पनि यहाँ चाहिँ जग्गा व्यवस्था 10 रोपनी उपलब्ध गराएर त्यसको पूर्वाधारहरू पनि तयार भयो हाम्रो बिठनेमा हैन। त्यो पूर्वाधार तयार सारा स्ट्रक्चर छ। अब त्यसपछि त्यो सञ्चालन गर्नुको लागि त्यो मेसिन उपकरण जडान गरेर सप्लाई गर्न मात्र काम अफिस बसाउन बाँकी छ। त्यसको लागि पनि क्रमशः अहिले पनि त्यो जिल्लाको विद्युत हाकिम, हाम्रो अतरिया धनगाडीको डाइरेक्टर साहब अनि सिडिओ साहब यिनीहरूसँग कोअर्डिनेसन गरेर त्यसलाई सुचारू गरिदिनु पर्यो भन्ने अझै पनि चाहिँ म फलोअप गरिरहेको। त्यत्रो ठुलो काम भयो त्यो 12 करोडको त्यो संरचना टेन्डरबाट पुरा भयो। त्यो उग्रतारा मेलौली सडकको चाहिँ तल 10 किलोमिटरसम्म कालो पत्री बनेर 3 किलोमिटर मात्रै ट्रेक ओपन बाँकी छ। त्यो मोटरेबल पुल पनि मेरै टाइममा त्यो राष्ट्रिय योजनाबाट स्वीकृत भइसकेको छ, त्यो अल्पत्र छ। अहिलेको भनेको मतलब ठुल्ठुला योजनाहरू, क्रमागत योजनाहरू जुन प्रदेश अन्तर्गत स्थानीय सरकारको पनि चाहिँ सम्पूरक अनुदान छुट्याएर अगाडि बढाउनु पर्ने, त्यसपछि प्रदेशसित कोअर्डिनेसन गर्नुपर्ने अनि सङ्घसित कोअर्डिनेसन गर्नुपर्ने जुन योजनाहरू छन् क्रमशः म प्रश्न गर्न चाहन्छु। जसै कि मेलौली यो धार्मिक पर्यटकीय स्थल यो 7 करोडको चाहिँ स्वीकृत योजना पर्यटन मन्त्रालयको 4 करोड 55 लाखको बजेट विनियोजन उसले गर्ने, 2 करोड 45 लाखको चाहिँ त्यसमा म्याचिङ फन्ड नगरपालिकाको हुनुपर्छ। अब त्यो टेन्डर हाम्रै टाइममा भएको यो अल्पत्र छ, यसमा चाहिँ नगरपालिकाको पहल कदमी छैन, यसलाई चाहिँ यसको प्रगति रिपोर्ट मन्त्रालयमा सही किसिमले गएको छैन, बजेट माग गर्नमा पनि विलम्ब भएको। यस कारणले यो ठुलो सङ्घ अन्तर्गतको यो ठुलो मेलौली धार्मिक भगवती मन्दिरको धार्मिक पर्यटकीय स्थल हैन। अर्को ठुलो योजना मैले भने त्यो 12 करोडको त्यो सम्पन्न भइसकेको, त्यो कार्यान्वयनमा पहल कदमी अल्पत्र छ। त्यो विद्युतको 3वटा पालिकाको लागि चाहिने हो। अनि पछि अस्पतालको त त्यो भइहाल्यो हैन। अनि पछि गएर त्यहाँ विद्युत भन्दा माथिको चाहिँ 60 रोपनीमा बनेको त्यो नगरी स्टेडियम छ नि खेलकुदको, क्रिकेट जो हिजै यहाँ केही चलाएर हिजै प्रतियोगिता पनि सञ्चालन गर्ने केही क्लबहरूले, त्यसमा करिब त्यो 30 करोडको चाहिँ डिपिआर बनेर हाम्रो 5 वर्षको निरन्तर बजेटले गर्दाखेरि खेल्न सम्भव भयो। अब 2-3 वर्षको बजेट अहिले खेलकुद मन्त्रालयबाट पनि त्यो स्वीकृत भइसकेको, राष्ट्रिय योजना आयोगमा पनि त्यो गइसकेको होइन। स्थानीय सरकारले 2-3 वर्षको बजेटै त्यसमा शून्यता राखेको। अब यस कारणले कसरी बढ्ने कुरो यी सङ्घ प्रदेशसँग स्थानीय सरकारले कोअर्डिनेसन गरेर त्यति बेला म कोअर्डिनेसन गरिराख्थेँ, बजेट मागका कुराहरू त्यसरी अगाडि बढिरहेको।
अहिले पनि मेलौली नगरपालिकामा 2-3 योजनाहरू चाहिँ कोही अल्पत्र छन्, कोही विवादमा छन् होइन सर? यसमा चाहिँ मुख्य कमजोरी कसको देख्नुहुन्छ तपाईँ?
त्यो त जिम्मेवारी नगरपालिका हो नि त पहलकदमी होइन। अब यो त सञ्चालित योजना छ नि, म्याचिङ फन्ड छ, हाम्रो सम्झौता छ, 2 करोड 45 लाखको त यसमा बजेट छ नि, बजेट छैन हामीले नगर मन्त्रालयले दिएन भनेर त्यो टेन्डरलाई रोक्नु त भएन, त्यो कसको कम भयो त? त्यो फलोअप त्यो सारा कुराहरू अफिस बस्ने 5 वर्षभित्रै त्यो विद्युतलाई सञ्चालन गर्ने किसिमको चाहिँ त्यो विद्युत प्राधिकरणको पनि चाहिँ सम्झौता थियो, त्यसलाई फलोअप गरेर कार्यालय सञ्चालन गर्नु पहल कदमी त नगरपालिकाले गर्नु पर्यो नि। त्यो माथिको खेलकुद नगरस्तरीय खेलकुद 753 एक पालिका एक खेल मैदान अन्तर्गतको त्यो सबभन्दा ठुलो पहाडी इलाकामा सबभन्दा ठुलो खेलकुद मन्त्रालयमा स्वीकृत भइसकेको बजेट चाहिँ हाम्रो चाहिँ सम्झौता छ 50% 60% नगरपालिकाले विनियोजन गर्ने। 4 वर्ष भयो, अहिले 3 वर्ष चौथो बजेट छ, एक पैसा त्यहाँ बजेट छैन, कसरी त्यो योजना बन्ने? थप आफूले लगानी गरेर स्थानीय सरकार भइसकेपछि थप बजेटको माग पनि गर्नुपर्छ नि त। यी कुराहरू छन्। यसको लागि मेरो यहाँ एफएममा पनि एउटा आग्रह हो कि यो अल्पत्र राख्नुभन्दा पनि स्थानीय सरकारले पनि यी सञ्चालित क्रमागत ठुला योजनाहरूलाई आफूले त्यो सम्पूरक अनुदान अन्तर्गत छुट्याएको बजेट विनियोजन गरेर तुरन्त यो मेलौली भगवती मन्दिरको ठेकदारलाई चाहिँ खबर गरेर यसलाई सुचारू गर्नु। त्यसपछि गएर त्यहाँको विद्युत सब स्टेसनको पनि त्यसलाई अफिस कार्यालय सञ्चालन गरेर त्यता पहलकदमी गर्नु पर्यो। अनि चाहिँ हाम्रो चाहिँ उग्रतारा मेलौली सडकको त्यो 3 किलोमिटरको चाहिँ ट्रेक ओपन तर्फ पनि नगरपालिका अगाडि बढ्नु पर्यो र प्रदेशसँग कोअर्डिनेसन गर्नु पर्यो। अनि खेलकुद मन्त्रालय र राष्ट्रिय योजना आयोगमा र आफूले बजेट विनियोजन गरेर टेन्डर गरेर त्यो खेलकुद मैदान निर्माण भौतिक कार्य पनि अगाडि बढाउनु पर्यो। कुराहरू ठुलो गौरवका योजना यहाँनिर चाहिने बस पार्क छ, ती कुराहरू चाहिँ गौरवका योजना, क्याम्पसको अवस्था तलतिरको बजेट निरन्तर राष्ट्रिय योजनामा पठाउनु पर्नेमा त्यही अल्पत्र छ हैन। यी कुरा त नगरपालिकाको हो नि त। त्यस कारणले गर्दाखेरि योजनाहरूतर्फ नगरपालिकाले पनि पहलकदमी गर्नु पर्यो। एक फेरा मेरो आग्रह के हो भनेपछि यो सम्बन्धित मन्त्रालय जसरी उग्रतारा मेलौली सडक छ, विद्युत प्राधिकरणको सब स्टेसन छ, पर्यटक मन्त्रालय अन्तर्गतको मेलौली भगवतीको पूर्वाधार छ, यसलाई अनुगमन गर्नुको लागि प्रदेश सरकारसँग पनि म विशेष आग्रह गर्दछु। यो कुरो पनि यहाँहरूको माध्यमबाट पुगोस्। यहाँ प्रदेशमा चाहिँ मुख्यमन्त्रीदेखि लिएर हाम्रो भौतिक मन्त्रालय अनि अर्थ मन्त्रालयको र पर्यटन मन्त्रालयको ध्यान जाओस् र एकचोटि यो भौतिक मन्त्रालयले पनि अनुगमन गरोस् केन्द्रीय सङ्घीय सरकारले यहाँको चाहिने पूर्वाधारहरू किन यो अल्पत्र पर्यो भन्ने कुराको लागि हैन। पर्यटन मन्त्रालयले पनि सङ्घीय मन्त्रालय अन्तर्गत मेलौलीको पूर्वाधार हेरेर अनुगमन गरेर बजेटको आवश्यकता किन ढिलाइ भयो कारण बुझेर बजेट पनि निकासा गर्नु पर्यो र एकचोटि स्थानीय सरकारले के गरिराखेको छ भन्ने कुरो अनुगमन गर्ने निकाय त चाहिँ यो प्रदेश सरकार मातहत र अनि सङ्घ सरकार मातहतका योजना हुँदाखेरि उनीहरूले पनि आइदिनु पर्यो, आग्रह गर्नु पर्यो। मेरो विशेष अनुग्रह हो भौतिक मन्त्रालय, सङ्घीय सरकार, उग्रतारा मेलौली सडक अल्पत्र अवस्था, यी कुराहरूको लागि मन्त्रालयको पनि अनुगमन होस् यहाँको माध्यमद्वारा।
बजेटको कुराहरू सङ्घीय सरकारबाट दिइराखेको छ, प्रदेश सरकारले दिएको छ, स्थानीय सरकारले पनि लगानी गरिराखेको छ भनेपछि जनप्रतिनिधिहरूले अथवा सरोकारवालाहरूले पनि त्यसमा लगाव हुनु पर्यो, तब मात्रै होइन।
पुरा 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 एकदम त्यो त पर्यटन मन्त्रालयको हाम्रो सम्झौतै छ कि चार चार महिनामा चाहिँ प्रगति रिपोर्ट पठाउने यो मेलौली मन्दिरको बारेमा स्वयं मैले मन्त्रीजी र सचिवजीलाई भेटेर कुरा गर्दाखेरि फर्स्ट बजेट निकासा गरिसकेपछि तपाईँ त्यहाँको प्रगति पठाउनु होला अनि बजेट माग गर्नु होला, हामी पठाउँछौँ भनेको थियो। त्यही कमी हो भनेपछि त आफै बजेट आउने कुरो त भयो नि त्यो। अनि पछि एउटा कुरा, अब अर्को कुरो हाम्रो तिनै पालिकाको लागि एउटा महत्त्वपूर्ण काम हामीले गरेका थियौँ, त्यो कुरो पनि यहाँको माध्यमबाट जाओस्। अब यो जसरी 16 सालमा चाहिँ स्थापना भएको यो इलाका प्रहरी कार्यालय हो, स्तरोन्नति हुनुपर्छ। यहाँको स्तरोन्नति भएर इन्सपेक्टर बसेर चाहिँ हामी तिनै पालिकाको चाहिँ जसरी ह्याङ्गिङ हुने कुराहरू, ती फौजदारी अपराधका मुद्दाहरू दर्ता गर्नलाई अहिले यहाँको जनताले पाटन अथवा सदरमुकाम जानुपर्छ। अनि त्यो स्तरोन्नति भयो भनेपछि यहीँ सुविधा पाउँछ। त्यो अप्ठ्यारो हामीले भोगेको हुँदाखेरि हामीले 76 सालमा नै नगरसभाबाट पास गरेर यो यी प्रकार स्तरोन्नति हुनुपर्छ भनेर नगरपालिकाबाट पास गर्यौँ। दुईटा कुराहरू तीन पालिकालाई चाहिँ, एउटा इलाका प्रशासनका अनिपति यी प्रकार स्तरोन्नति, दुईवटा माग राखेर हामीले 76 साल श्रावणमा चाहिँ नगरसभाबाट पास, कार्यपालिका पास गरेर यसको चाहिँ प्रक्रियाको लागि हाम्रो सुरक्षा समितिमा जानुपर्छ। सिडिओ साहबसँग कोअर्डिनेसन गरेर सुरक्षा समितिबाट पनि यो सर्वसम्मत पास गृह मन्त्रालयमा हामीले पेश गर्यौँ। गृह मन्त्रालयमा स्वयं सिडिओ साहबले पनि पेश गर्यो। म काठमाडौँ जाँदाखेरि तपाईँ पनि पहलकदमी गर्नु पर्यो भनेर हामी तिनै पालिकाका चाहिँ त्यति बेला अध्यक्षहरू तल पञ्चेश्वर शिवनाथको र म स्वयं चाहिँ गृह मन्त्रालयमा गरेर गृहमन्त्री त्यति बेला बादल हुनुहुन्थ्यो, त्यहाँ पेश गरेर हामीले चाहिँ गर्दाखेरि हुन्छ त्यो हामी गर्छौँ भनेर आश्वासन भयो। पछि चाहिँ उनको कार्यकालमा त्यो हुन सकेन, त्यसलाई फलोअप गरे। फलोअप गरेर पछि गएर चाहिँ प्रधानमन्त्री देउबाजी कहाँ चाहिँ यसमा ढिलाइ भयो, यो चाहिँ तीन पालिकाको चाहिँ महत्त्वपूर्ण काम यी प्रकार इलाका प्रहरी कार्यालय स्तरोन्नतिको लागि प्रक्रियागत रूपमा सुरक्षा समितिदेखि लिएर सबै प्रक्रियागत रूपमा अगाडि बढेको छ। यहाँ चाहिँ नि विलम्ब भयो। प्रधानमन्त्री जहाँ गर्दाखेरि एउटा निवेदन उनले तोक लाएर गृह मन्त्रालयमा त्यति बेला खाँडजी थिए, उहाँलाई भेटेँ मैले, सचिवजीलाई भेटेँ। उति बेला यी प्रकार स्तरोन्नति गर्ने भन्ने उनले निर्णय गरेर बोधार्थ पनि हामीलाई दिइसके। जिल्ला प्रशासनलाई मेलौलीको यी प्रकार इलाका प्रहरी कार्यालयको माग भइआएको अति महत्त्वपूर्ण काम कार्यान्वयन गर्ने भनेर नक्साल चाहिँ हेडक्वार्टरलाई लेखिसकेको, त्यसको दरबन्दी बजेट मात्रै बाँकी रहेको।
अब त्यो कुरा अगाडि त्यसपछि हाम्रो चाहिँ यो पदावधि सकियो, फलोअप गर्यो। अनि पछि पनि म यस्तै पनि त्यो त्यसपछि चिन्तित हुँदाखेरि विगतमा चाहिँ गृहमन्त्रीजी लेखकजीमा पनि त्यो चाहिँ फलोअप गरिदिनु पर्यो भनेर त्यो गर्दाखेरि उहाँले पनि तिनै पालिकाको लागि इलाका प्रशासन कार्यालय स्थापना गर्ने भन्ने क्याबिनेट डिसिजनसम्म भइसकेका कुरो सबै यहाँहरूले पनि सुन्नुभयो। कार्यान्वयनको लागि यहाँको तीन पालिकाको 70,000 जनसङ्ख्याको धेरै मार्का भएको कुरो अहिले जनताले चाहेको परिवर्तन र सुविधा हो। यतिसम्म गर्न सकेन भने ठुलो उदासीनता हुन्छ यो ठाउँप्रति र यो तीन पालिकाप्रति ठुलो अन्याय हुन्छ। यस कारणले गृह मन्त्रालयको पनि ध्यान आकर्षण गर्न चाहन्छु। यो इलाका प्रहरी कार्यालय स्थापना र इलाका प्रशासन कार्यालय तुरन्त चाहिँ अनुगमन गरेर भए पनि यहाँको अवस्था हेरेर निर्णय कार्यान्वयनको चरणमा टुङ्गोमा पुगिसकेका कुरो यसलाई स्थापना गरिदिनु पर्यो भन्ने मेरो विशेष आग्रह गृह मन्त्रालयमा पनि हो। यहाँहरूको माध्यमद्वारा यो पुगाउँछ।
अनि जाँदा जाँदै तपाईँ मेलौली नगरपालिकालाई के सुझाव सल्लाह दिनुहुन्छ? त्यस्तै रेडियो सुनेर बसिराख्नु भएका श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
खास गरिकन मेलौली नगरपालिकासँग के हो भनेपछि हाम्रा यी मेलौली नगरपालिकाका जुन गौरवका योजनाहरू छन् हैन, जुन अगाडि बढिराखेका छन्, यसलाई चाहिँ हेलचक्राइ नगरेर आफूले बजेट विनियोजन गरेर यो हाम्रो भगवती धार्मिक पर्यटक स्थलको ठेकदारलाई तुरन्त चाहिँ पत्राचार गरेर यो कार्य सुचारू गरिदिनु पर्यो। बजेट पनि त्यसमा नगरपालिकाले थप्नु पर्यो, पर्यटन मन्त्रालय पनि अनुगमन समितिको गर्नु पर्यो। त्यसै किसिमले प्रदेश सरकारमा चाहिँ को लागि उग्रतारा मेलौली सडकको चाहिँ ट्रेक ओपन गरेर त्यो टेन्डरतर्फ अगाडि बढ्नु पर्यो भनेर पहल कदमी गरोस्। स्टेडियमतर्फ बजेट थप आफ्नो नगरपालिकाले गरेर त्यो टेन्डर आफ्नो किसिमले गरेर त्यसको लागि पनि माग गरोस् र विद्युत सब स्टेसनको लागि पनि पहल कदमी गरोस् भन्ने मेरो नगरपालिकासँग आग्रह हो। आम जनतासँग मेलौलीको 9वटै वडाका बासिन्दाहरूसँग अलि सजग भएर विकासप्रति क्रियाशील भएर भ्रमात्मक कुरामा नलागिकन आफ्नो चाहिँ पहल कदमी गर्ने कुरोहरू र योजनाहरू सम्पन्न भएका योजनाहरूलाई संरक्षण सम्भार गर्ने कुरोतर्फ पनि आफ्नो टोल बसतर्फ सबै ध्यान लागोस् र नगरपालिकामा आएर आफ्नो पहल कदमी गर्ने कुरामा पनि 9वटै वडाका आम जनताहरू युवाहरू सक्रिय हुनु पर्यो भन्ने मेरो आम जनतामा पनि यही आग्रह हो।
हवस् त, कार्यक्रम मेलौली बहसको समय सकिएको छ। अर्को दिन हामी अर्को अतिथिको साथमा यहाँहरूमाझ उपस्थित हुने नै छौँ। अहिलेलाई म कार्यक्रम प्रस्तोता कविता सार्की पनि बिदा हुन्छु। नमस्कार।
हार्दिक मंगलमय शुभकामना।
शुभ दीपावली 2082 सालको पावन अवसरमा सम्पूर्ण व्यापारी, व्यवसायी, ग्राहक वर्ग, देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना सँगै नयाँ जोस, जाँगर र उमङ्ग ल्याओस्। कालो बजारी, महँगी लगायत उपभोक्ता हित विपरीतका कार्य निरुत्साहित बनोस् भन्दै हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
Proprietor Suresh Dayal, A1 mobile gallery and A1 भाडा बर्तन, मेलौली नगरपालिका 7, हरिपुर बजार, बैतडी।
हार्दिक मंगलमय शुभकामना।
शुभ दीपावली 2082 सालको पावन अवसरमा सम्पूर्ण व्यापारी, व्यावसायिक, ग्राहक वर्ग, देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामनासँगै नयाँ जोस, जाँगर र उमङ्ग ल्याओस्। कालोबजारी, महँगी लगायत उपभोक्ता हित विपरीतका कार्य निरुत्साहित बनोस् भन्दै हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
Proprietor Man Bahadur Chand र Narendra Bahadur Chand, Aarti poultry farm and suppliers, Melauli नगरपालिका 3, बागोट लेक र मेलौली नगरपालिका 7, काँडा आँखा अस्पताल नजिक, बैतडी।
हार्दिक मंगलमय शुभकामना।
शुभ दीपावली 2082 सालको पावन अवसरमा व्यापारी, व्यवसायी, ग्राहक वर्ग, देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामनासँगै नयाँ जोस, जागर र उमङ्ग ल्याओस्। कालोबजारी, महँगी लगायत उपभोक्ता हित विपरीतका कार्य निरुत्साहित बनोस् भन्दै हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
एपेक्स रेडिएन्ट इन्डस्ट्रिज प्राली, कञ्चनपुर।
हार्दिक मंगलमय शुभकामना।
शुभ दीपावली 2082 सालको पावन अवसरमा व्यापारी, व्यवसायी, ग्राहक वर्ग, देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना सँगै नयाँ जोस जागर र उमङ्ग ल्याओस्। कालोबजारी, महँगी लगायत उपभोक्ता हित विपरीतका कार्य निरुत्साहित बनोस् भन्दै हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
प्रोप्राइटर बिसन दयाल, सन्स आयुष दयाल, भुत्ला चापु फर्निचर उद्योग तथा आयुष आटा मिल, मेलौली 1, बैतडी।